नमस्कारम। धेरैभन्दा धेरै प्रकारका फलफुलहरूको बोक्रामा ज्यादाभन्दा ज्यादा भिटामिन हुने गर्छ र यो एकदमै ज्यादा पोषक हुने गर्छ। हाम्रो शरीरलाई एकदमै ज्यादा फाइदा पुर्याउने खालका बोक्राहरू हुने गर्छन्। यसमा ज्यादाभन्दा ज्यादा पौष्टिक तत्त्वहरू हुने गर्छ। तर हामी यसलाई कसरी प्रयोग गर्ने हामी जान्दैनौँ, त्यसैले हामी यसलाई फालिदिने गर्छौँ। किनकि हामीले यसको प्रयोग गर्ने तरिका र यसको केमा प्रयोग हुन्छ भनेर हामी जान्दैनौँ, त्यसैले हामी यसको वेस्ट गर्ने गर्छौँ। यदि तपाईँले यो कुरा जान्नुभयो कि यो बोक्राले पनि यति धेरै फाइदा गर्छ, तब तपाईँ यसको अवश्य लाभ उठाउनुहुनेछ। तपाईँ यो भिडियो एकदमै पुरा हेर्नुहोला ताकि तपाईँलाई ज्यादाभन्दा ज्यादा फाइदा हुन सकोस्। यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिच्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना तपाईसम्म पुग्दै रहोस्। सुन्तला र निम्बुका बोक्राहरू एकदमै ज्यादा फाइदा दिने खालका हुन्छन्। आज म सुन्तला र निम्बुको बोक्राको बारेमा कुरा गर्नेछु। यो सुन्तला र निम्बुको बोक्रा हामीले धेरैभन्दा धेरै कुराहरूमा प्रयोग गर्न सक्छौँ। यसलाई सुकाउँदाखेरि कहिले पनि घाममा सुकाउनु हुँदैन। यसलाई सुकाउनको लागि तपाईँले छायामा सुकाउनुपर्छ ताकि यसको पोषक तत्त्वहरू नउडोस्। जब तपाईँले छायामा 10 देखि 15 दिनसम्म राख्नुहुन्छ तब यो सुक्ने गर्छ। यो सुकिसके पछाडि तपाईँले यसलाई आलमारीमा राख्नुभयो भने यसको सुगन्धले गर्दाखेरि किडा र झिँगाहरू भाग्ने गर्छ र तपाईँको सामान राख्ने ठाउँ एकदमै ज्यादा स्वस्थ हुनेछ। यदि तपाईँ यो सुकेका बोक्राहरूलाई जलाउनुहुन्छ भने त्यहाँबाट एक प्रकारको धुवाँ निक्लिने गर्छ जो एकदमै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि। तर यसको कारणले मच्छरहरू भाग्ने गर्छ र यदि मच्छरको शरीरमा यो प्रवेश गर्यो भने मच्छर मर्ने पनि गर्छ। हामी अचेल मच्छर मार्नको लागि स्प्रे र मच्छर धूपहरू प्रयोग गर्ने गर्छौँ। यो मच्छर धूप एकदमै ज्यादा हाम्रो स्वास्थ्यको लागि हानिकारक हुने गर्छ। यसमा डिएथिलिन, मेल्फोक्विन र फोस्जिन जस्ता केमिकलहरू हालेका हुन्छन्, जसको कारणले हाम्रो स्वास्थ्यमा एकदमै ज्यादा असर गर्ने गर्छ। तर यो सुन्तलाको बोक्रा एकदमै ज्यादा फाइदाजनक हुन्छ। यो प्राकृतिक हुने गर्छ, त्यसैले हामीलाई कुनै पनि असर गर्दैन। र जब यो यसरी हामीले बालिसके पछाडि कोइला बन्छ, त्यो कोइलाको पनि प्रयोग छ। यदि तपाईँ त्यो कोइलाले आफ्नो दाँत माझ्नुहुन्छ भने तपाईँको दाँतमा यदि दुर्गन्ध आउँछ भने त्यो सबै दूर हुने गर्छ र तपाईँको दाँत दुरुस्त हुने गर्छ। हामीले सुन्तलाको बोक्रा मात्रै होइन, सुन्तलाको अँगारलाई पनि प्रयोग गर्न सक्छौँ, जसको अनुहारमा ज्यादाभन्दा ज्यादा ओइल अथवा चिप्लोपना जम्मा हुने गर्छ। उनीहरूले निम्बुको बोक्राको पेस्ट बनाएर आफ्नो अनुहारमा दल्न सक्नुहुन्छ। यसको कारणले तपाईँको ओइल ज्यादाभन्दा ज्यादा कम हुनेछ। निम्बुको प्रयोग पश्चात जब त्यो निम्बुको बोक्रा बच्छ, त्यसलाई हामी कुहिनोमा र घुँडामा हामी यदि यसलाई प्रयोग गर्छौँ भने यसले कुहिनो र घुँडाको कालोपन एकदमै ज्यादा दूर गरिदिन्छ र यसले गोरोपना ज्यादा बढाउने गर्छ। तपाईँ यसलाई अवश्य प्रयास गर्नुहोस्। सुन्तलाको रसले हाम्रो अनुहार एकदमै ज्यादा कान्तिमय बनाउँछ। यसलाई खानाले हामीलाई एकदमै ज्यादा फाइदा गर्छ। यदि तपाईँको गर्मी महिनामा यो शरीरबाट एकदमै ज्यादा पसिनाको तीव्रताले गर्दाखेरि पसिनाले एकदमै शरीर गनाउने गर्छ भने तपाईँले यो दुर्गन्धलाई दूर गर्नको लागि बेलुका सुन्तलाका बोक्राहरू पानीमा भिजाउनुहोस् र जुन पानीमा तपाईँले भिजाउनु भएको छ त्यही पानीले स्नान गर्नुहोस्, नुहाउनुहोस्। तब तपाईँको केही दिन पश्चात यो दुर्गन्धहरू एकदमै ज्यादा राम्रो र सठिक तरिकाले दूर हुनेछ। तपाईँको आँखाको मुनि कालो दाग छ, यहाँ कालो धब्बा बसेको छ भने तपाईँले सुन्तलाको बोक्राको पेस्ट बनाएर, सुकाइसकेको सुन्तलाको बोक्राको पेस्ट बनाएर त्यसमा काँचो दुध हालेर आफ्नो आँखाको जुन दाग छ, आँखादेखि मुनि डार्क सर्कल जुन हुने गर्छ त्यसमा तपाईँले त्यो पेस्टलाई लगाउनुहोस्। तब केही दिनमै तपाईको यो कालो धब्बा एकदमै ज्यादा कम भएको तपाईले महसुस गर्नुहुनेछ। यदि तपाईको अनुहारमा दाग छ, अनुहारमा कुनै चोटको खत छ भने तपाईले सुन्तलाको बोक्राको पेस्ट र गुलाब जललाई प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईको अनुहारमा लगाउनाले दागहरू हट्ने गर्छ। यसको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हामी यस्ता कुराहरू जान्दैनौँ, जसको कारणले हामी यसलाई फाल्ने गर्छौँ। यसलाई नफालौँ र यसको सदुपयोग गरौँ। नमस्कार।